कान्छीलाई बनायौँ, जुन कमिटमेन्ट गरेको थियौँ, जुन स्क्रिप्ट हामीले एम थापा म भएर स्क्रिप्ट राइटर र म भएर मात्र एउटा सिर्जना गरेका थियौँ। पछि गएर आकाश सर, बाबाले नै यो मेरो सपनालाई साकार गर्न मेरो पछि पछि हिँडेर सपोर्ट गर्नुभएको थियो र हाम्रो होल टिममा जुन कान्छी निर्माण गर्ने कुरा भयो र त्यसपछि एकपछि अर्को गर्दै जस्तै दया दाई, विभिन्न कलाकारहरू, टेक्निसियनहरू, गीतको लागि जो जोसँग म अनुरोध लिएर गएँ सबैजनाले दिल खोलेर सपोर्ट गर्नुभएको थियो। त्यो कारणले म हृदयदेखि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। नरेश दाईले कहिले पनि के भन्छ नि, घाँस छोड्नु साथ नछोड्नु भने जसरी साथ दिइराख्नु भएको छ, यसको लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी मलाई यो काममा अगाडि बढ्न सघाउने मेरो होल परिवार, मेरो भाइ शैलेश खड्का, रबिन खड्का, शिवु खड्का, मेरो दादा रुबिन खड्का लगायत सम्पूर्ण मेरो फ्यामिलीहरू आउनु भएको छ होइन। उहाँहरू लगायत यहाँ मैले धेरै हस्तीहरू हुनुहुन्छ, धेरै विभिन्न क्षेत्रबाट मलाई सपोर्ट गर्न आउनु भएको छ। यहाँहरूलाई हृदयदेखि फेरि पनि धन्यवाद दिन चाहन्छु। यो काम गर्दाखेरि मलाई के लाग्थ्यो भने एउटा बेस्ट मुभी बनाउन मेहनत गर्नुपर्छ र मैले आफ्नो हो सम्पूर्ण काम छोडेर कान्छीको लागि मात्र भनेर 2 महिना जति फोनै अफ गरेँ। कान्छीमा छु, व्यस्त छु भन्ने कारणले जुन बेला मलाई जोसँग चाहिन्थ्यो इमेल लगइन गर्थेँ र विभिन्न माध्यमबाट कन्ट्याक्ट गर्थेँ र फुल टाइम मैले कान्छीमाथि समर्पित गरेँ। जब यो सुटिङमा गयो धेरै मेहनत गऱ्यौँ, धेरै दुःख पायौँ, पहिरो गएर कति ठाउँमा हिँड्नु पर्यो, धेरै सङ्घर्ष गर्नु पर्यो मुस्ताङ, अप्पर मुस्ताङ, जोमसोममा। र यो अभिनयको यात्रामा मलाई लागेको थिएन फेरि पनि म यति काम गर्न सक्छु, अभिनय गर्न सक्छु। मलाई काम गराउनु भयो आकाश सरप्रति हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले फेरि एउटा अर्को सृजना, एउटा बच्चालाई जसले मलाई कामको लागि सपोर्ट गर्नुभयो। दया दाई यहाँ अगाडि हुनुहुन्छ, जसको सबैजना फ्यान, म पनि फ्यान। उहाँको अगाडि म एक्टिङ कसरी गर्छु, छुट्टै किसिमको एक्टिङ गर्नुहुन्छ, अघि बाबाले भनिदिइसक्छु। हामीले होइन उहाँलाई मैले काम गर्ने पिरियडमा धेरै सपोर्ट पाएँ, जति मैले एक्सपेक्ट गरेको थिएँ। उहाँ जस्तो व्यक्ति यो इन्डस्ट्रीले, यो फेरि यो कान्छीले हाम्रो साथ पाएको छ, दाइको साथ पाएको छ, त्यसको लागि पनि धन्यवाद। र मेरो कुरा, हाम्रो कुरा, यो सम्पूर्ण आज कान्छीको गीत लन्च भयो। हाम्रो दर्शकहरूले लामो समयदेखि कुर्नु भएको थियो यो सङलाई। यहाँहरूको साथले यहाँहरू विभिन्न ठाउँबाट आउनु भएको छ, स्पेसली प्रेस मिडियाज्यूहरू, यहाँहरूले नै हो सबै दर्शकको कोसेली हात हातमा पुर्याइदिने। यहाँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, हृदयदेखि रिक्वेस्ट गर्न चाहन्छु, यो सबैको हात हातमा पुग्नेछ र यहाँहरूको आशीर्वाद साथ मिल्नेछ भन्ने मैले सोचेको छु। र मेरो बाबा मसँग जबसम्म रिलिज हुँदैन साथ होसिन्छ, बाबाको आशीर्वाद छ, सम्पूर्णको आशीर्वाद छ। फेरि पनि मलाई केही गल्ती, कमी, कमजोरी भए यहाँहरूले औलाइदिनु होला र सधैँभरि कान्छीलाई यस्तै गरी माया गरिदिनुहोस् भन्दै बिदा हुन्छु। Thank you.
धन्यवाद। नमस्ते उपस्थित सञ्चारकर्मी साथीहरू, मैले मान्यजनज्यूहरू, विशेष गरेर बसन्त सर, निर सर गइसक्नु, आकाश दाई, श्वेताजी, यो सिनेमा मेरो लागि एकदमै भनौँ न मेरो काम अथवा मैले गरिरहेको अविस्मरणीय एउटा सिनेमा हुनेछ। किनभनेदेखि मैले यो टिम जुराइदिनु भएकोमा विशेष विशेष श्वेताजीलाई धन्यवाद। मैले बसन्त सरसँग काम गर्ने मौका पाएँ, आकाश दाईसँग काम गर्ने मौका पाएँ, निर सरसँग काम गर्ने मौका पाएँ। समकालीन साथीहरूसँग त धेरै लामो समयदेखि काम गरिरहेको थिएँ, तर यो सिनेमा मार्फत मैले अग्रज व्यक्तित्वहरूसँग नि काम गर्ने मौका पाएँ। यो चाहिँ नि श्वेताजीप्रति म धेरै आभारी छु। कान्छीको विषयमा पछि पनि भन्दै जाउँला। अघि निर सरले मलाई भावुक बनाउनु भयो है, खुसी लाग्यो त्यसरी पनि हेरिदिनु भएको रहेछ। तर मुख्य गरेर आज गीतको विषयमा कुरा गर्दाखेरि अघि नरेश दाइले भन्नुभयो, के अरे राजनजीले पनि भन्नुभयो, तर बसन्त सरलाई मैले भेट्नु बित्तिकै भने गाना छ सर। हामी निकै अगाडि झन्डै 1-1.5 वर्ष अगाडि हामी कुरा भएको थियो। अनि छ भन्दा सर म नाच्नु सक्दिनँ भनेको थिएँ। अनि गाह्रो हुन्थ्यो। तर मैले अस्ति महसुस गर्दै गएँ, खास खास त्यो गीत चाहिँ त्यो हाम्रो भौगोलिक कारण हुन्छ नि, अलिक जमिनहरू नमिलेर रहेछ कि टेढो रहेछ।
यो ठाउँ पनि बहुत टेढो ठाउँ खोज्दै अलिक सम्मसम्ममा ठाउँमा अलिक नाचेर अलिअलि पारा ल्यायो होला, अलिक जानु भएन। तर घटना छ, उहाँ श्वेताजीसँग एउटा नाच गीत गरिरहेको थियो, योभन्दा अर्को गीत छ। मान्छेले एक्सनमा चाहिँ नै, हिमाल दाइ कता हुनुहुन्छ, हिमाल गुरु ए यहाँ हुनुहुन्छ, एक्सनमा चाहिँ रगतहरू निस्किन्छ मिस्टेकली, तर मैले नाच्दै उहाँलाई घाउचोट लगाइदिएको थिएँ, त्यस्तो पनि घटना छ। यो सकिन्न नै कोसिस गरेको थिएँ, जे होस् बसन्त सरले मलाई सजिलो बनाइदिनु भयो। उहाँले मलाई सम्झाइरहनुहुन्थ्यो, हात चल्दा मेरो खुट्टा चल्दैन, खुट्टा चल्दा हात चल्दैन, मुख त कति बेला हो कति बेला टाइमिङ थाहा हुन्न थियो। विक्रम यहीँ छ, विक्रम सर हैरान बनाएको छ, ऊ आफै हैरान भएको थियो होइन, 5 दिन ट्रेनिङ दिँदा पनि नसकेको, पछ्याउनु नसकेको होइन, उसलाई पनि सम्झिन्छु। सबैलाई धेरै धेरै धन्यवाद। अब गीतको कुरामा, सिनेमाको कुरामा अघिल्लो आउने दिनहरूमा भनौँला, तर यो आज अलिकति धेरै लामो पनि भयो होला कार्यक्रम है। हाम्रो कुरा हामीलाई यहाँसम्म साथ दिनुभएको छ, आउँदो दिनमा नि कान्छी परिवार कान्छीलाई साथ दिनुहोला, शुभेच्छा दिनुहोला। धेरै धेरै धन्यवाद।